अब अहिले 82मा 182 सिट आयो अरे रासोपाको भनेर संसारै खर्च। त्यो रासोपा होइन, फेरि रासोपाले जित्या छैन, ख्याल गर्नु होला।
कसले जित्यो भन्नुहोस् त?
घन्टीले जित्या, घन्टीले चुनाव चिन्ह लिएर जित्यो।
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह हो सर।
घन्टी चुनाव चिन्ह लिने 16 जना त बालवाला हाम्रा नेता कार्यकर्ता छन्, बालवाला। यहाँ टिकट होइन
भनेको के त्यहाँभित्र गएर तपाईँको पार्टीको विचार रोकिदिन्छन् त्यहाँ?
होइन, लडेका युद्ध लडेका कमान्डर छन् त्यहाँ।
के त्यहाँ गएर भत्ताभुङ्ग अधिकार दिन्छ?
तपाईँ मैले यहाँ कहाँ जोड्न खोजेँ भने 16 जना बालवाला हाम्रो पार्टी एउटा राजीनामा दिए पनि छैनन्। यहाँ पार्टीमा टिकट नपाएपछि घन्टीले टिकट दियो, गएर उठे संयोग, जनताले घन्टी छानेको थियो, पात्र त हेरेन। पात्र हेर्थ्यो भने धनुषा एकमा धनुषा होइन, धनुषा एकको होइन, धनुषा एकको उम्मेदवारै थिएन, 20,000 मत आए बिर्सिनु हो।
राजेश सर, तपाईँ यो भन्ने त हो नि, ठिक छ, त्यो त छ।
अहिले भर्खरै सामान्य सर्वोच्च अदालतमा 3टा मुद्दा छन्, उदयपुर सिन्धुलीका 2टा मानिएको, पर्साको एउटा मानिएको छ मुद्दा परिसक्यो कालो सूची। अब ठगहरू कति छन् छोडिदिनुहोस्। हत्या केसमा जेल गएको अघिल्लो दिन जेलबाट निस्केर भोलिपल्ट उम्मेदवारी दर्ता गरेर छ, चुनाव जिते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफै धरौटी बुझाउँदा बुझाउँदै यहाँ आउन नभएपछि वारिस मार्फत नोमिनेसन गरेर बिर्सिनु भएको छ। अनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै पार्टी छन् अहिले। माओवादी त 16 र छ, नेपाली कङ्ग्रेस पार्टी होइन, होइन नेपाल होइन, कङ्ग्रेस एमाले मधेसवादी दल राप्रपाका पनि छन् 2जना, नेपाली कम्युनिस्ट पार्टी त 16 जना भयो, कङ्ग्रेस एमाले कति छन्?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै यो छैन भन्नु खोजेँ। त्यहाँ एमाले पनि छ, त्यहाँ कङ्ग्रेस पनि छ, त्यहाँ नेकपाको पनि छ।
मैले भन्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिटमा सबै प्रवृत्तिहरूको केन्द्रीकरण छ। त्यसमा अलि बढी के छ, रवि लामिछानेजीको छ, 34 सिट त बालेनजीको पनि छ, बालेनजी सहित 34 जना छन्। अनि यो सबै प्रवृत्तिको केन्द्रीकरण भएपछि एउटै पार्टी हुँदा त चलाउन नसकेर कहिले 76 36 74को हालत, अहिले पनि 2/3 बहुमत हुँदाहुँदै बालटारबाट सुपारी टार त्यो हेलिकप्टरबाट भाग्नु परेको अवस्था पनि सङ्ख्या निर्णायक होइन। मुख्यतः के हो भने नीति योजना कार्यक्रम निर्णायक हो, सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सुशासन होइन।
त्यो सबै गर्न त सङ्ख्या चाहियो नि फेरि।
त्यो होइन, सङ्ख्या त हो, तर सङ्ख्या हुँदाहुँदै पनि भाग्नु पर्यो।